अगला स्तोत्र प्रारम्भ। ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सदा नमस्तुते। जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा तिमी भएकी नामद्वारा यी प्रसिद्ध जगदम्बिके तिमीलाई छ यो प्रणाम मेरो दृढ भक्तिले। ओम नमः चण्डिकाय। जयन्ती रूप मंगल रूप काली रूप भद्रकाली रूप कपालिनी रूप दुर्गा रूप क्षमा रूप रात्रि रूप स्वाहा रूप सदा रूप भएकी देवी हजुरलाई कोटि कोटि नमन नमस्कार छ। हे देवी चामुण्डे, हजुर जय दिनुहोस्। प्राणीको पीडा हरण गर्नुभएकी, सम्पूर्णमा रहेकी कालरात्रि रूप भएकी हजुरलाई कोटि कोटि नमन नमस्कार छ। मधुकटलाई नाश गर्ने, ब्रह्माजीलाई वर दिने यस्ती हजुर मलाई सौन्दर्य दिनुहोस्, जय दिनुहोस्। शत्रुको नाश गरी बक्सियोस् र महिषासुर दैत्यलाई मारी भक्तजनहरूलाई सुख सन्तोष दिने यस्ती हजुरलाई कोटि कोटि नमन नमस्कार छ। रूप जय यश दिई शत्रुको नाश गर्नुहोस्। रक्तबीजलाई मार्ने, चण्डमुण्डलाई विनाश गर्ने हे देवी रूप जय यश कीर्ति दिनुहोस्। शुम्भ निशुम्भ धूम्रक्ष दैत्यको मर्दन गर्ने हजुरले शत्रुको नमारी रूप जय यश दिई बक्सियोस् र देवताहरूले चरण कमलमा पूजा गरेकी देवताहरूलाई सर्वदा सौभाग्य दिने भएकी हे देवी शत्रुको विनाश गरी जय रूप यश दिनुहोस्। चिन्ता गर्न नसकिने रूप चरित्र भएकी हे देवी रूप जय यश दिनुहोस्। शत्रुको क्षय गर्नुहोस्। सर्वदा भक्तिपूर्वक प्रणाम गर्नुपर्ने भएकी हे देवी हे चण्डिके रूप जय यश दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। हजुरका भक्तिपूर्वक स्तुति गर्नेलाई रोग नाश भएकी चण्डिके रूप जय यश दिई शत्रुको क्षय गर्नुहोस्। जो निरन्तर यस संसारमा भक्तिपूर्वक हजुरकन पूजा गर्दछन् हे दुर्गे तिनलाई रूप जय यश दिई शत्रुको मर्दन गर्नुहोस्। भक्ति गर्नेलाई सौभाग्य भयो, सौभाग्य भयो, आरोग्य भयो, अनन्त यश भयो, सुबक्षनु हवस सत बक्सनु भई शत्रुको नाश गर्नु हवस। रूप जय यश दिनु हवस। शत्रुको नाश गरेर ठुलो बल दिनु हवस। रूप जय यश दिई शत्रुको मार्नु हवस। हे देवी हे कल्याण गर्नु हवस। परम श्री भयो, रूप भयो, जय भयो दिनु हवस। शत्रुको नाश गर्नु हवस। जसको चरण कमल रूपी पाउको देवता दैत्यहरूका शिरमा लगाएका रत्नले सदा स्पर्श गरिन्छ। अम्बिके शत्रुको नाश गरी रूप जय यश दिई बक्सियोस् र मनुष्यवान विद्यवान कीर्तिवान लक्ष्मीवान गर्नु अवश्य। शत्रुलाई मारी रूप जय यश दिनु अवश्य। उत्तम धर्म कन दैत्य नाश। हे चण्डीको नर्म भई दण्डवत गर्ने मलाई रूप जय यश दिई शत्रुको नाश गर्नु अवश्य। चतुर्भुज स्वरूप भएकी देवी हजुरले ए चतुर्भुज ब्रह्माले बढिया प्रकारले स्तुति गरेकी हे देवी परमेश्वरी, हे भगवती, हे महाशक्ति, हे परमशक्ति, जगन्माता जगजननी परमशक्ति ओम श्री दुर्गाय रूप यश जय दिहिनु हवस। शत्रुको नाश गर्नु हवस। बारम्बार श्री कृष्ण भगवानले भक्तिपूर्वक स्तुति गरेकी देवी सदाकाल रूप भयो, जय भयो, यश भयो दिनु हवस। शत्रुको नाश गर्नु हवस। हिमाचलकी छोरी पति महादेवले स्तुति गरेकी हे परमेश्वरी, हे जगतमाता, हे जगजननी शत्रुको नाश गरी रूप जय यश दिनु हवस। इन्द्राणीका पति इन्द्रले सदाबार पूर्व पूजा गरेकी हे परमेश्वरी बैरीको नाश गरी रूप जय यश दिई बक्स्योस्। प्रचण्ड दुई भुज रूपी दण्डले दैत्यको सेकी जाने भएकी हे देवी रूप जय यश दिनु हवस। सदा बैरीलाई मार्नु अब भक्तजनकन मुक्त गराउने आनन्ददायिनी हे देवी बैरीलाई मारी रूप जय यश दिनु अवश्य। कठोर संसार रूपी समुद्रबाट तार्ने कुलीका मनका बिर्फीमा भी मनलाई हिँड्ने मलाई आनन्द दिने, मनलाई आनन्द दिने यस्तै स्त्री रत्न पत्नी दिनु अवश्य। यो स्तोत्र पाठ गरी 700 श्लोक रूप मन्त्र भएको 13 अध्याय चण्डी पाठ जसले गर्छ त्यसले ठुलो श्रेष्ठ तथा सम्पत्ति प्राप्त गर्दछ। ओम नमः चण्डिकाय नमः। श्री दुर्गा भवानी माताको जय। ओम भगवती आदिशक्ति माताको जय। भवानी माता भगवतीको जय। ओम श्री दुर्गा किलक सूत्र प्रारम्भ। श्री मार्कण्डेय ऋषि ब्रह्माजीसँग सोध्नुहुन्छ, भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ। विशेष गरिकन शुद्ध ज्ञान रूप भएका यजु यजु साम यी तीन वेद तीन रूप तीन नेत्र भएका अर्धचन्द्र लगाएका सदाशिवलाई म शरीरका निमित्त प्रणाम गर्दछु। जो पुरुष सम्पूर्ण मन्त्रको किलक पाठ प्रारम्भ विशेष जानिकन यो स्तोत्र तपर भई निरन्तर जप गर्छ त्यसले कल्याण पाउँछ। यसै सूत्र रूपी मन्त्रले स्तुति गरेकी देवी खुसी हुनुहुन्छ र सम्पूर्ण मारण मोहन उचटना सिद्धि हुन्छ। सदा यो स्तोत्र पाठ गर्ने पुरुषलाई मन्त्र औषधि जप केही नभए पनि सर्व उचटानी सिद्धि हुन्छ। बिना जपले उचटानी सिद्धि हुन्छ कि हुँदैन भन्ने यो लोकले शङ्का नगर्नु। जो इच्छा गर्यो त्यो सिद्ध हुन्छ भनी महादेवले सम्पूर्ण शुभ गरेर त्यो चण्डिकाको स्तोत्र रचना गरी अतीत यो पाठ गर्ने पुरुषलाई सिद्ध मिलोस् भनी वरदान दिनुभएको छ, वरदान दिनुभएको छ। यस स्तोत्रलाई श्री शम्भु भगवानले गोपनीयता राख्नु भएको छ। विधिपूर्वक सदाशिवले वरदान दिएको श्री भगवती स्तोत्र कलक पाठ गर्ने हुनाले उच्चटनी सिद्धिकन बडो पुणाले प्राप्त गर्दछ। त्यस पुरुषले सम्पूर्ण कल्याण प्राप्त गर्दछ, पाउँदछ, यसमा सन्देह छैन। एक चित्र भई कृष्ण पक्षका चतुर्दशी अथवा अष्टमी गुरुको सत्कार पूर्ण गरी दक्षिण दिशुनी यस्ता प्रकारले महादेवले बनाएको किलक पाठ प्रारम्भ गर्यो भने सम्पूर्ण उच्चारणी सिद्धि हुन्छ, नत्र हुँदैन। जो पुरुष पूर्व कलिका पूर्वोक्त निष्कन विधि गरिकन चण्डी पाठ जो गर्छ त्यस पुरुषमा देवीको पादछ तथा गन्धर्व हुन्छ। यो पाठ गर्ने पुरुषको महान बढ्छ। यो पाठ गर्ने पुरुष जै आव जै जाव कुनै कुराको भय हुँदैन, अल्प मृत्यु हुँदैन, देहान्त भएपछि पनि मुक्त हुन्छ। यो जानिकन मात्र पाठ गरोस्, यो नजानी पाठ गर्यो भने त्यो पुरुष नष्ट हुन्छ। यसले पण्डितहरूले यो श्रेष्ठ भएको किलक जानिकन मात्र प्रारम्भ गर्दछन्। ललनमा जनमा सौभाग्य जे देखिन्छ सम्पूर्ण हजुरका प्रसादले हो र यो शुभ स्तोत्र पाठ गर्नेलाई योग्य छ। यो स्तोत्र निरन्तर पाठ गर्नेलाई अतुल सम्पत्ति प्राप्त हुन्छ। उहाँ उपरान्त जुन काम प्रारम्भ गर्यो त्यो सम्पूर्ण सिद्ध हुन्छ। जसका प्रसादले ऐश्वर्य भयो, सौभाग्य भयो, सनातनी भयो, शत्रुको नाश भयो, मोक्ष पदार्थ समेत पाइन्छ भने यस्तो सिद्धि दिने भगवती स्तुति पाठ कसले गर्दैन र? ओम श्री दुर्गाय नमः। महाशक्ति नमो नमः। मा मनसा देवी चिन्ताहानि ज्वालाजी नैन देवी कामाख्या माता बङ्गलमुखी माता नमो नमः। माता मनकामना दूरबराई तालबराई पिन्दवासिनी बाउलुङ काली काशी काली माता पञ्चकोशी माता अकाला देवी मौला काली माता कामाख्या देवी अकला देवी मौला काली दक्षिण काली जल्पदेवी गुहेश्वरी माता दक्षिण काली माता भगवती सबका हृदय कमलमा वास गर्नुभएकी सम्पूर्ण जगत चराचरमा वास गर्नुभएकी कण कणमा वास गर्नुभएकी तिमी नै ब्रह्मा तिमी नै विष्णु तिमी नै महेश्वरः। ओम श्री दुर्गाय नमः। बोलो सच्चे दरबार की जय, बोलो सच्चे दरबार की जय, आदिशक्ति भवानी माता को जय।